नयाँ वर्ष सन् 2024 उदाएको छ।
2024년 새해가 밝아왔습니다.
आन साङ होङज्यूको 106औं जन्मोत्सवको सम्झनात्मक कार्यक्रम गर्ने अनुमति दिनुभएका स्वर्गीय पिता ख्रीष्ट आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई अनन्त धन्यवाद र महिमा चढाउँदछु।
안상홍님 감탄 106주년을 기념하는 예배를 오늘 올릴 수 있도록 축복하신 하늘아버지 안상홍님, 새 예루살렘 하늘어머니께 무한한 감사와 영광을 돌립니다. 아버지 이 땅에 오지 아니하셨더라면 과연 우리에게는 구원이 있을 수 있었을까?
यदि पिता यस पृथ्वीमा नआउनु भएको भए के हामीले मुक्ति पाउन सक्ने थियौँ होला? यो कुरालाई सोच्दै पछि उहाँ यस पृथ्वीमा आउनु कति महान, आश्चर्यजनक र धन्यवादको कुरा हो भनेर शब्दद्वारा व्यक्त गर्न सकिँदैन।
또 생각해 볼 때마다 이 땅에 오심이 얼마나 크고 놀라운 일인지 또 감사한 일인지 우리가 또 말로 표현할 수 없는 가운데 있습니다. 하늘에 있는 천사들도 기뻐하고 땅에서 만민들이 하나님의 이 땅에 오심을 또 영접해야 될 이런 영광의 그 날입니다.
आज चाहिँ स्वर्गका सबै स्वर्गदूतहरू रमाउने महिमित दिन हो। परमेश्वर यस पृथ्वीमा आउनु भएकोमा पृथ्वीका सबै जातिहरूले हर्ष मनाउँदै उहाँलाई स्वीकार्नुपर्ने गौरवशाली दिन हो।
이 땅에 계셨지만 세상이 그를 알지 못하였고 그를 영접지 못하였더라 하신 말씀과 같이 그러한 가운데서 우리 자녀들을 구원하시기에 또 새 언약을 세우시고 이지러지고 파손된 율례와 법도를 복구하셔서 37년 다윗 왕위의 예언을 또 완성시키는 그런 예언의 길을 또 걸어가시게 되었습니다.
तर लेखिएको छ, उहाँ संसारमा हुनुहुन्थ्यो तर संसारले उहाँलाई चिनेन, ग्रहण गरेन। पिताले हामी सन्तानहरूलाई बचाउनको निम्ति नयाँ करार स्थापना गरिदिनुभयो अनि नष्ट गरिएका व्यवस्था र नियमहरू पुनर्स्थापन गरिदिनुभयो। उहाँले 37 वर्षको दाउदको सिंहासनको समयावधिको अगमबाडी पुरा गर्नुहुने त्यस्तो अगमबाडीको बाटो हिँड्नुभयो।
아버지 이 땅에 오지 아니하셨다면 새 언약 유월절 꿈도 꾸지 못했을 것입니다.
पिता यस पृथ्वीमा नआउनु भएको भए हामीलाई नयाँ करार निस्तार चाडबारे कदापि थाहा हुने थिएन।
죄사함, 영생 생각할 수 없었을 것입니다.
हामीले पाप क्षमा र अनन्त जीवन पाउने बारे सोच्न सक्ने थिएनौँ, स्वर्ग जाने आशा लिन सक्ने थिएनौँ।
천국 기대도 못했을 것입니다.
हामीहरू यो पृथ्वीमा मूल्यहीन र व्यर्थको जीवन जिरहेका थियौँ।
이런 허무하고 황망했던 삶 속에 이 땅에 오셔서 생명의 빛을 드리워 주셨고 생명의 꽃을 피울 수 있도록 해주신 분이 바로 오늘 예언의 주인공으로 이 땅에 오신 그리스도 안상홍이십니다.
तर अगमबाडीका नायकको रूपमा यस पृथ्वीमा आउनु भएर जीवनको ज्योति चम्काउनु हुँदै जीवनका फूलहरू फक्रने गराउनुभएका व्यक्ति नै ख्रीष्ट आन साङ होङज्यू हुनुहुन्छ।
오늘 이날은 정말 우리 시온의 자녀들은 기뻐하고 또 즐거워해야 될 날입니다.
आजको यो दिन चाहिँ हामी सियोनका सन्तानहरूले साँच्चै खुसीले रमाहट गर्नुपर्ने दिन हो।
우리가 이 마지막 성령 시대에 이 땅에 오신 그리스도 안상홍에 대한 성경의 예언을 찾아보면 자기를 바라는 자를 구원에 이르게 하기 위하여 두 번째 오신다는 선지자의 그 예언이 히브리 9장에 기록되어 있습니다.
अन्तिम पवित्र आत्माको युगमा यस पृथ्वीमा आउनुभएका ख्रीष्ट आन साङ होङज्यू सम्बन्धी बाइबलको अगमबाडी हेर्ने हो भने उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भनेर हिब्रू अध्याय 9 लेखिएको छ। त्यसो भए उहाँ पहिलोपल्ट आउनुहुँदाको स्वरूप कस्तो थियो?
첫 번째 오셨을 때는 어떠했을까? 그 당시에 비록 이방인이었지만 그리스도의 이 땅의 강림을 감사드리며 황금과 유향과 몰약으로서 또 감사의 예물을 드리고 경배했던 동방 박사들이 또 성경에 기록되어 있지 않습니까?
त्यसबेला अन्य जाति भए तापनि पूर्वका बुद्धिमान मानिसहरूले ख्रीष्ट यस पृथ्वीमा आउनुभएको कुराप्रति धन्यवाद चढाउँदै उहाँ समक्ष सुगन्धित धूप र मुर्राका भेटीहरू चढाए भनेर बाइबलमा अभिलेख गरिएको छ नि, होइन र? अनि चौरमा बसेर भेडाहरूको रखवाली गरिरहेका गोठालाहरूलाई स्वर्गदूतहरूले येशू ख्रीष्टको जन्मबारे खबर दिँदा उनीहरूले पनि एकसाथ आएर स्तुति गरे भनेर अभिलेख गरिएको छ।
그리고 또 들판에서 양치던 목동들에게도 천사들이 예수 그리스도의 탄생을 또 알리게 되므로 그들도 와서 함께 또 경배했던 기록들이 있습니다. 우리는 이제 초림이 아닌 복음의 역사가 마무리되어지는 재림의 시기에 살고 있습니다.
अहिले हामीहरू उहाँको पहिलो आगमनको समयमा होइन, तर सुसमाचारको कार्य पुरा हुने दोस्रो आगमनको समयमा जिरहेका छौँ। हामीले पितामाताको शिक्षालाई व्यवहारमा लागू गर्दै पितामाताको बाटोलाई पछ्याउन सक्ने उल्लेखनीय वर्ष सन् 2024 बन्न सकोस् भन्ने चाहन्छु।
우리가 실천과 행함으로써 아버지 어머니 길을 또 따를 수 있는 멋진 2024년이 되었으면 좋겠습니다. 우리 하나님 말씀 마태복음 2장 9절의 말씀 함께 보시겠습니다.
मत्ती अध्याय 2 को पद 9 को वचन सँगै हेरौँ। अध्याय 2 को पद 9 हेर्ने हो भने, तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे।
2장 9절의 말씀 보시면 박사들이 왕의 말을 듣고 갈새 동방에서 보던 그 별이 문득 앞서 인도하여 가다가 아기 있는 곳 위에 머물러 섰는지라.
जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई के गरे त?
저희가 별을 보고 가장 크게 기뻐하고 기뻐하였더라. 집에 들어가 아기와 그 모친 마리아의 함께 있는 것을 보고 엎드려 아기께 어떻게 했다고요?
दण्डवत गरे।
경배하고 보배합을 열어 황금과 유향과 몰약을 예물로 드리니라 하고 있습니다.
तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए भनिएको छ।
이 땅에 오심이 얼마나 참 감사하고 영광스러운 일이었던지 동방박사 세 사람은 예수님에 대해서 먼저는 경배하고 황금과 유향과 몰약으로서 예물을 드렸다는 이러한 기록을 마태복음 또 2장에서 바라볼 수가 있겠습니다.
यो पृथ्वीमा परमेश्वर आउनुभएको कुरा एकदमै धन्यवाद र महिमाको विषय भएकोले पूर्वका ती तीनजना बुद्धिमान मानिसहरूले येशूज्यूलाई दण्डवत गरेर सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। मत्ती अध्याय 2 यो विषय देख्न सकिन्छ। लुका अध्याय 2 को पद 4 सँगै हेरौँ।
누가복음 2장 4절의 말씀 함께 보겠습니다. 요셉도 다윗의 집 족속이므로 갈릴리 나사렛 동네에서 유대를 향하여 베들레헴이라 하는 다윗의 동네로 그 정혼한 마리아와 함께 호적하러 올라가니 마리아가 이미 잉태되었더라.
योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो।
거기 있을 때에 해산할 날이 차서 맏아들을 낳아 강보에 싸서 구유에 뉘었으니 이는 사관에 있을 곳이 없음이로라.
तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे।
그 지경의 목자들이 밖에서 밤에 자기 양떼를 지키더니 주의 사자가 곁에 서 서고 주의 영광이 저희를 두루 비치니 크게 무서워하는지라.
प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
천사가 이르되 무서워 말라. 보라, 내가 온 백성에게 미칠 큰 기쁨에 좋은 소식을 너희에게 전하노라. 자, 천사가 전해준 큰 기쁨의 좋은 소식, 이것은 과연 무엇일까요?
स्वर्गदूतले सुनाएको बडो आनन्दको सुसमाचार के थियो? लगातार हेरौँ पद 11मा।
그 뒤를 계속 보겠습니다. 11절입니다.
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
오늘날 다윗의 동네에 너희를 위하여 구주가 나셨으니 곧 그리스도 주시니라.
तिमीहरूलाई चिन्न चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोँडमा सुताइराखेको भेट्टाउनेछौ।
저희가 가서 강보에 싸여 구유에 뉩 아기를 보리니 이것이 너희에게 표적이니라 하더니, 홀연히 큰 한 천군이 그 천사와 함께 있으니 하나님을 찬송하여 가로되 지극히 높으신 곳에서는 하나님께 영광이요 땅에서는 기뻐하심을 입은 사람들 중에 평화로다 하니라 했습니다.
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनिएको छ।
예, 천사들이 이 땅에서 가장 큰 최고의 그 기쁜 소식을 너희에게 전하겠다 하고 전한 것이 바로 예수 그리스도께서 육체를 이 땅에 탄생하셨다는 그 소식이었습니다.
स्वर्गदूतले यस पृथ्वीमा बडो आनन्दको सुसमाचार सुनाउनेछु भने अनि सुनाएको सुसमाचार नै येशू ख्रीष्ट यस पृथ्वीमा शरीरमा जन्मनु भएको खबर थियो।
오늘 이 시간은 정말 우리에게 있어서는 너무나도 기쁜 날이고 이 기쁨을 온 세상 만민에게 알려야 될 정말 참 중요한 날이 아닐 수가 없습니다.
आज हाम्रो निम्ति एकदमै खुसीको दिन हो अनि यो खुसीलाई संसारका सबै मानिसहरूसँग बाँड्नुपर्ने साँच्चै त्यस्तो महत्त्वपूर्ण दिन हो।
예, 우리 하나님께서 이 땅에 우리 자녀들을 구원키 위해서 두 번째 오신다고 하지 않았습니까?
हाम्रा परमेश्वर यस पृथ्वीमा हामी सन्तानहरूलाई बचाउन दोस्रो पल्ट आउनुहुनेछ भनिएको छैन र?
만약 2000년 전 예수님께서 이 땅에 오시지 아니하셨더라면 새 언약은 세워졌을까요?
यदि येशूज्यू 2000 वर्षअघि यस पृथ्वीमा नआउनु भएको भए के नयाँ करार स्थापना हुने थियो होला?
오셨기 때문에 마가의 다락방에서라도 세상이 알든 모르든 하나님은 예언의 길 그대로 세우셨습니다.
उहाँ आउनु भएकोले संसारले चिने पनि नचिने पनि अगमबाणी अनुसार उहाँले मर्कुसको माथिल्लो तलामा नयाँ करार जस्ताको तस्तै स्थापना गरिदिनु भयो। तसर्थ हामीले परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभएको छ भन्ने यो खबर विश्वभरिका मानिसहरूलाई सुनाउनुपर्छ अनि पवित्र आत्माको युगमा आउनुभएका परमेश्वरमा गर्व गर्नुपर्छ।
이렇게 해서 하나님께서 육체의 옷을 입으시고 이 땅에 오셨다는 이 소식, 우리가 전 세계 만민들에게 이 성령시대에 이 땅에 오신 하나님을 자랑하고 전해야 되겠습니다.
परमेश्वर आउनुभएको छ भन्ने यो खबर नै मानव जातिको निम्ति बडो आनन्दको सुसमाचार हो।
이것이야말로 인류가 가장 기뻐할 소식입니다. 하나님이 오셨다. 이 기쁜 소식을 하나님께서는 사마리아 땅끝까지 어떻게 하라고요?
परमेश्वरले हामीलाई यो खुसीको खबर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाउन निर्देशन दिनुभएको छ।
전하고 알려주라고 했습니다. 성자 시대 때 오신 그 하나님이 역시 성령 시대도 똑같이 오셨습니다.
पुत्रको युगमा आउनुभएका उही परमेश्वर पवित्र आत्माको युगमा पनि आउनुभयो। हामीहरू अब उसो उहाँ आफ्नै मानिसहरू कहाँ आउनुहुँदा उहाँलाई उनीहरूले ग्रहण गरेनन् भनिएको त्यो समयमै रहने होइन कि त्यसलाई सारा संसारका मानिसहरूले उहाँलाई ग्रहण गरे भन्ने समयमा परिवर्तन गराउनुपर्छ।
이제는 더 이상 자기 땅에 오매 자기 백성이 영접지 아니하더라 하는 이런 어떤 시대가 아니라 온 세계 만민들이 다 영접하더라 라고 하는 이런 어떤 역사로 바꿔야 되겠습니다. 예, 그러려면 모르는 사람들에게 알고 있는 우리가 전하고 알려야 되겠습니다.
त्यसको निम्ति थाहा नपाएका मानिसहरूलाई थाहा भएका हामीहरूले सुनाएर थाहा दिनुपर्छ।
하나님께서 이 땅에 오지 아니하셨더라고 하면 우리는 과연 구원받을 수 있었을까요?
यदि परमेश्वर यस पृथ्वीमा नआउनु भएको भए के हामीले मुक्ति पाउन सक्ने थियौँ र? सक्ने थिएनौँ।
없었습니다.
हामीले कुन दृश्यद्वारा उक्त कुरालाई निश्चित गर्न सक्छौँ?
어떤 장면에서 그렇게 확신할 수 있습니까?
हिब्रू अध्याय 9 पद 28मा उद्धारको निम्ति उहाँ आउनुभयो भनिएको छ।
히브리서 9장 28절에 구원에 이르게 하기 위하여 오셨다고 했으니까 아니 오셨다면 어떻게 됩니까?
तसर्थ यदि उहाँ नआउनु भएको भए के हुने थियो? उद्धार पाउन सकिँदैन भन्ने परिणाम आउने थियो नि, होइन र?
구원에 이를 수 없다라는 결론이 나오는 것 아니겠습니까? 하나님의 뜻이 어디에 있는지 알지 못하고 하나님의 계명이 성경에는 기록되어 있어도 제대로 알고 있는 사람이 없기 때문에 그가 다 밝혀주지 아니하시면 우리는 판단할 수 있었습니까?
किनभने बाइबलमा परमेश्वरका आज्ञाहरूबारे लेखिएको भए पनि उहाँको इच्छा के हो भन्ने बारे जान्ने मानिस कोही पनि हुने थिएन। उहाँले सबै कुरा प्रकट नगरिदिनु भएको भए के हामीले छुट्याउन सक्ने थियौँ होला?
없었습니까?
पिता आउन अघि के यहाँहरूलाई नयाँ करार सत्यताको महत्त्वबारे थाहा थियो त?
새 언약이라는 진리가 중요하다는 것 아버지 오시기 전에 여러분들 아셨나요? 배움받기 전에 안식일이 귀한 것 아셨나요?
उहाँको शिक्षा पाउन अघि के शबाथ दिनको मूल्यबारे थाहा थियो त?
크리스마스 이게 태양신의 규례였다는 사실 아셨나요?
के क्रिसमस सूर्य देवताको नियम हो भन्ने तथ्यबारे थाहा थियो त? क्रिसमस परमेश्वरको आज्ञा थिएन।
이제 알고 보니까 그것이 하나님의 규례가 아니었습니다. 예. 그런 가운데서 다 이끌어 주셨던 그 모든 내용들이 육체를 쓰시고 이 땅에 오셨기 때문 아니겠습니까?
हामीहरू ती अवस्थाबाट डुर्याइएको कुरा उहाँ शरीरमा यस पृथ्वीमा आउनुभएकोले सम्भव भएको होइन र?
예. 그리고 또 이사야 41장 10절에 보면 두려워하지 말라.
यशैया अध्याय 41 पद 10मा परमेश्वरले नडरा, किनकि म तेरो साथमा छु, म सहायता गर्नेछु भन्नुभएको छ।
내가 너희를 도우리 너희와 항상 끝까지 함께 있을 것이다.
उहाँले मत्ती अध्याय 28मा यसो भन्नुभएको छ, म युगको अन्त्यसम्म
마태복음 28장 내용 속에서도 동일한 말씀을 주셨습니다.
너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르치고 지키게 하라.
सधैँ तिमीहरूका साथमा छु। जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। परमेश्वरले यस पृथ्वीमा आउनुभएर हामीलाई नसिकाउनु भएको भए के हामी आफैले परमेश्वरको जीवनको सत्यता पत्ता लगाउन सक्ने थियौँ र?
하나님께서 이 땅에 오셔서 가르침을 주지 아니하셨더라고 한다면 우리로서는 하나님의 생명의 진리 발견할 수 있었겠습니까?
हामी आफैले कदापि त्यसो गर्न सक्ने थिएनौँ।
스스로는 절대 발견할 수 없습니다. 그러니 사도 요한은 계시록 5장 가운데 이 땅에 어디를 가도 하나님의 진리를 바르게 이렇게 전달해 줄 사람이 없더라고 했습니다.
त्यसै कारण प्रेरित यूहन्नाले प्रकाश अध्याय 5मा यो पृथ्वीमा परमेश्वरको सत्यता सही तरिकाले सुनाउन सक्ने कोही पनि थिएन भने। चर्मपत्रको मुठो खोल्न योग्यको कोही पनि नभएकोले तिनी रोए।
아무도 없으니까 펑펑 울었는데 장로 중에 한 사람이 울지 마시오.
तब धर्मगुरुहरूमध्ये एकजनाले भने, नरौ, हेर, दाउदको मूल हुनुभएका येशू ख्रीष्ट यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ।
다윗의 뿌리 예수 그리스도께서 오시게 되면 이 책과 뚜껑을 다 떼주실 것입니다. 걱정하지 마십시오.
यो दृश्यलाई मध्यनजर गर्दा यस पृथ्वीमा पिताको आगमन हाम्रो निम्ति कति महत्त्वपूर्ण छ।
이 장면을 그대로 본다면 이 땅에 아버지 오심이 얼마나 우리에게 중차대한 일입니까? 오시지 않았더라면 이지러지고 파손된 새 언약 회복할 수 있었나요?
यदि उहाँ नआउनु भएको भए नयाँ करार पुनर्स्थापन गर्न सम्भव हुने थियो र? के निस्तार चाड पुनर्स्थापन हुने थियो?
유월절 회복되겠습니까?
के शबाथ दिन पुनर्स्थापन हुने थियो?
안식일 회복되겠습니까?
के चाडहरू पुनर्स्थापन हुने थिए र?
절기 회복되겠습니까?
चाडहरू, शबाथ दिन, निस्तार चाड बिना के सियोन स्थापना हुन सम्भव हुन्छ त?
절기도 없고 안식일도 유월절도 없다면 시온은 건설될 수 있나요?
सियोन स्थापना हुन सम्भव हुँदैन।
시온은 건설될 수 없습니다. 시온으로 도피하라고 예언에는 그렇게 되어 있는데 어떤 시온으로 가야 되겠습니까?
सियोनतिर भागेर जाऊ भनिएको छ, तर कुन सियोनमा भागेर जाने?
그러니 이 바다에서 저 바다까지 말씀을 구하려고 비틀거리며 왕래하더라 하는 선지자의 예언이 있었던 것 아니겠습니까?
त्यसै कारण अगमवक्ताले मानिसहरू वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्महृदय हिँड्नेछन् भनेर अगमवाणी गरेका होइनन् र?
이 땅에 오신 재림 그리스도를 만나지 못하고 영접지 못한다면 진리를 찾아다녀도 피곤만 할 뿐입니다.
यदि हामीले दोस्रो आगमनका ख्रीष्टलाई भेटेर ग्रहण नगरेका भए सत्यता खोज्दा खोज्दा हामी थकित हुने थियौँ। किन त?
왜? 그 어느 곳에서도 진리를 들을 수 있도록 되어 있지 않기 때문에 다윗의 뿌리만이 이 책을 떼실 수 있기 때문에.
किनभने सत्यता सुन्न सकिने ठाउँ कतै पनि नभएकोले। किनकि दाउदको मूलले मात्र यो चर्मपत्रको मुठो खोल्न सक्नुहुन्छ। त्यसो भए आज यो ठाउँमा आएका हामीहरू कति भाग्यशाली मानिसहरू हौँ।
그렇다면 오늘 이 자리에 오신 여러분과 저는 얼마나 큰 행운입니까? 미가 4장의 예언과 같이 그가 또 도로 우리에게 가르치실 것이다.
मिका अध्याय 4मा उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिए अनुसार त्यो मार्ग हामीले सिकेका छौँ।
가르침 받았지요. 시온에도 들어오고 새 언약으로 가르침 받고 또 새 언약 진리 안에서 아버지와 아들과 성령의 이름으로 침례도 받고 또 생명의 실체이신 하늘 어머니 누가 증거했습니까?
सियोनमा आएर नयाँ करारको शिक्षा पाएका छौँ अनि हामीले नयाँ करारको सत्यताभित्र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा पनि लिएका छौँ। साथै जीवनको वास्तविकता हुनुभएकी स्वर्गीय माताको गवाही कसले दिनुभयो?
두 번째 오셔서 내 뒤에 또 한 사람이 나올 것이다 라고 아버지께서 이 땅에 오신 메시아시지만 스스로 엘리야의 사명까지 자처하셔서 또 한 분의 구원자를 우리에게 알려주셨습니다.
स्वर्गीय पिताले दोस्रो पल्ट यस पृथ्वीमा आउनु भएर म पछि आउनुहुने एकजना हुनुहुन्छ भनेर घोषणा गर्नुभयो। पिता मसीह हुनुभए तापनि उहाँ स्वयंले एलियाको मिसन पुरा गर्नुभएर अर्को मुक्तिदाताबारे हामीलाई थाहा दिनुभयो। अनि उहाँले एलिसाले कसलाई पछ्याए?
그리고 말씀하시기를 엘리사는 누구를요?
एलियालाई पछ्याए।
엘리야를 따르고 여호수아는 모세를 따르고 베드로는 예수님을 따르고 나는 어머니를 따른다.
यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए र म चाहिँ मातालाई पछ्याउँछु भन्ने गवाही छोडिदिनुभयो। स्वर्गीय पिताले हस्तलिखित नोटमा उक्त वचन छोडिदिनुभयो।
아버지께서 친필로 다 만들어 놓고 가셨어요.
यदि वर्तमान युगमा स्वर्गीय पिता यस पृथ्वीमा नआउनु भएको भए के यहाँहरूले माता परमेश्वरको सत्यता जान्न सक्नुहुन्थ्यो र?
이 시대에 오시지 않았더라고 한다면 여러분들 어머니 하나님 계신 것 알 수 있었습니까? 뭐 성경을 수백 번 읽어본다 한들 알 수 있는 진리가 아닙니다.
सत्यता चाहिँ सयौं पटक बाइबल पढ्दैमा बुझ्न सकिने होइन।
오직 누가 알려주도록 되어 있습니까?
त्यो कसले मात्र थाहा दिन सक्नुहुन्छ त? अगमबाणीको दृष्टिकोणबाट हेर्दा हब्बाको अस्तित्वबारे आदमले गवाही दिएका थिए।
예언적인 입장에 보면 하와의 존재를 아담이 증거했어요.
अन्धकारमा बाइबल पढियो भने अगाडि र पछाडि समेत छुट्याउन सकिँदैन।
흑암 중에 성경을 보면 앞이 어디에 있는지 뒤가 어디에 있는지 이것이 예언인지 그냥 비유인지 계시의 글인지 사실적인 내용인지 그냥 눈으로 문자만 이해하고 그 속에 담겨있는 숨어있는 어떤 의미는 전혀 알지 못한 채 말이죠.
अगमबाणी हो कि दृष्टान्त हो, दर्शन हो कि वास्तविकता हो भनेर छुट्याउन सकिँदैन। हामीले आफ्नो आँखाले वचनलाई बाहिरी रूपले मात्र बुझ्न पुग्छौँ, तर लुकेको अर्थप्रति हामीहरू अनभिज्ञ हुन्छौँ। तर को आउनुभयो?
근데 누가 오셨어요?
दाउदको मूलले आउनु भएर चर्मपत्रको मुठो खोल्नुहुनेछ भन्ने अगमबाणी छ।
다윗의 뿌리가 오셔서 이 책을 다 열어줄 것이다.
मोहर बन्द गरिएको बाइबल अब उसो सबैले बुझ्न सक्ने गरी खोलिएको छ।
닫혀있던 성경이 열린 성경이 되어서 모두에게 다 알게끔 해주셨습니다.
तसर्थ यहाँहरूले यरूशलेम माता, जीवनको पानीको मूल माता अनि स्वर्गको परिवार र पृथ्वीको परिवारको सत्यता बुझ्न सक्नुभएको छैन र?
그러니 여러분들 예루살렘 어머니 진리 이해되십니까? 생명수의 샘 어머니, 천국 가족, 지상가족, 아버지 이 땅에 오시지 아니하셨더라고 한다면 이런 모든 어떤 내용은 저도 여러분도 결단코 알 수 없는 진리입니다.
यदि पिता यो पृथ्वीमा नआउनु भएको भए यहाँहरू र मैले यी सम्पूर्ण सत्यताहरू कदापि बुझ्न सक्ने थिएनौँ। साँच्चै पिता हामीलाई आशिष दिन यो पृथ्वीमा आउनुभयो।
아버지께서 참으로 복을 주러 이 땅에 오셨습니다.
हामीहरू साँच्चै धन्यका मानिसहरू हौँ।
정말 우리가 복받은 사람들인데
सुरुमा शबाथ दिन, निस्तार चाड र नयाँ करारको विषयमा सुनेर हामीहरू एकदमै छक्क परेका थियौँ।
처음 들을 때는 안식일이 대단하고 유월절이 또 대단하고 새 언약이 대단했는데 오래되다 보니까 당연한 것처럼 말이죠.
तर अहिले ती सबैलाई स्वाभाविक ठान्न पुगिएको छ। दाजुभाइ दिदीबहिनीहरू, यो स्वाभाविक ठान्ने विषय होइन, चमत्कार हो।
여러분, 절대 당연한 게 아니에요. 기적입니다.
स्वर्गदूतहरूले समेत हेर्न उत्कट चाह गरे तापनि के उनीहरूले जान्ने अनुमति पाए त?
하늘의 천사들도 살펴보기를 원해도 그들에게 허락된 것입니까? 오직 우리에게 허락됐다는 이 사실로 바라보게 될 때 성령과 신부가 아니었다면 영적으로 가라고 목마른 자들이 어디에 가서 생명수를 얻을 것입니까?
केवल हामीलाई मात्र दिइएको यथार्थताद्वारा हेर्दा यदि पवित्र आत्मा र दुलही नहुनुभएको भए आत्मिक अनिकालमा परेर तिर्खाएका मानिसहरूले कहाँ गएर जीवनको पानी पाउन सक्ने थिए र? जीवनको पानी दिन सक्ने मानिस कोही पनि थिएन।
아무도 생명수를 줄 사람이 없는데 오직 계시록 22장을 보니까 누가 있었다고요?
तर प्रकाश अध्याय 22 को देखा पर्नुभयो? पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्।
성령과 신부께서 오라 하시는도다.
जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्।
듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요.
जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
값없이 와서 생명수를 다 받아가라.
यस पृथ्वीमा स्वर्गीय पिता र स्वर्गीय माता आउनुभयो।
아버지 어머니 이 땅에 오셨고 출현해 주셨다는 것, 이 자체만 해도 우리는 이 땅에 오신 이날이 온 세상 흑암을 진리의 그 빛의 세계로 바꾸는 역사를 위해서 이 땅에 오셨구나, 이렇게 이해를 하시면 되겠습니다.
आज यो पृथ्वीमा पिताको आगमनको अर्थ बुझ्नको निम्ति परमेश्वर अन्धकारमय संसारलाई सत्यताको ज्योतिको संसारमा परिवर्तन गर्न यो पृथ्वीमा आउनुभएको रहेछ भन्ने यो तथ्य मात्र पनि पर्याप्त छ।
요한복음 6장 4절의 말씀 함께 보겠습니다.
यूहन्ना अध्याय 6 को पद 4 को वचन हेरौँ। यूहन्ना अध्याय 6 को पद 4 को वचन हेर्ने हो भने यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो।
요한복음 6장 4절의 말씀 보시면 마침 유대인의 명절인 유월절이 가까운지라 예수께서 눈을 들어 큰 무리가 자기에게로 오는 것을 보시고 빌립에게 이르시되 우리가 어디서 떡을 사서 이 사람들로 먹게 하겠느냐 하시니, 이렇게 말씀하심은 친히 어떻게 하실 것을 아시고 빌립을 시험코자 하시니, 빌립이 대답하되 각 사람으로 조금씩 받게 할지라도 200 데나리온의 떡이 부족하리이다.
तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन।
제자 중 하나 곧 시몬 베드로의 형제 안드레가 예수께 여짜오되 여기 한 아이가 있어 보리떡 5개와 물고기 2마리를 가졌나이다.
उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्,
그러나 그것이 이 많은 사람에게 얼마나 부족합나이까?
तर यति धेरैका निम्ति यतिले के पुग्ला र?
예수께서 가라사대 이 사람들로 앉게 하라 하신대 그곳에 잔디가 많은지라 사람들이 앉으니 수요가 5천쯤 되더라 하였습니다.
येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे।
자, 여기 지금 보니까 보리떡 5개와 물고기 2마리를 가진 한 아이가 있었고 5천 명이나 되는 많은 사람들이 참 제대로 식사도 하지 못한 채 있었습니다.
यहाँ हेर्ने हो भने जौका 5 रोटी र 2 माछा भएको एकजना सानो ठिटो थियो अनि खानेकुरा नभएका 5000 जना मानिसहरूको ठुलो भिड पनि थियो। यदि परमेश्वर यस पृथ्वीमा नआउनु भएको भए फिलिप, अन्द्रियास र पत्रुसले तिनीहरूको शक्तिद्वारा के नै गर्न सक्थे र?
만약에 이 땅에 오시지 않았더라고 한다면 과연 빌립이나 안드레나 베드로나 그들의 힘으로 할 수 있었던 것이 무엇이 있겠습니까? 5천 명에게 실컷 배불리 먹일 수 있는 이런 능력이 그들에게 있었을까요?
के तिनीहरूमा 5000 मानिसहरूको भोक मेटाइदिन सक्ने क्षमता थियो त? यदि तिनीहरूले जौका 5 रोटी र 2 माछा बाँडेका भए पनि के त्यो भिडलाई खुवाउन पर्याप्त हुने थियो त?
보리떡 5개와 물고기 2마리를 가지고 이 사람들에게 나눠준들 얼마나 되겠습니까?
म प्राय यो दृश्यलाई याद गर्दै 8 अरब मानिसहरूलाई प्रचार गर्ने मिसन कसरी पूरा गर्न सकिन्छ होला भनेर सोच्ने गर्छु।
저는 이 장면을 이렇게 곱씹어 보면서 생각을 합니다. 이 80억 전도를 어떻게 이루어야 될까?
हामीहरू स्वर्गका पापीहरू भए पनि यो ईश्वरीय मिसन सुम्पिएकोले कुनै त्रुटि बिना यसलाई पूरा गर्नु नै हाम्रो कर्तव्य हो।
하늘의 죄인들로서 사명을 받았으니 당연히 수행해야 될 일인데 80억 혹은 인류 인생들에게
त्यसो भए 8 अरब मानिसहरूलाई सुसमाचार सुनाउन हामीले कति प्रचार गर्नुपर्छ होला?
이 복음을 얼마나 나눠줘야 이게 완성이 될 수 있겠느냐. 근데 할 수 있는 것은 뭐밖에 없습니까?
त्यसैले गर्न सक्ने कार्य भनेको के बाहेक छैन त?
보리떡 5개와 물고기 2마리로 나눠주는 이 역할밖에는 우리가 할 수 있는 능력은 없습니다.
जौका 5वटा रोटी र 2वटा माछा मात्रै बाँड्न सक्ने कार्य बाहेक हामीले गर्न सक्ने क्षमता केही पनि छैन।
근데 내게로 가져오라고 하시니까 예수님이 가져가니 5천 명이 다 먹고도 어떻습니까?
तर येशूज्यूले म कहाँ ल्याऊ भन्नुहुँदा तिनीहरूले त्यसै गरे। अनि के भयो त? तब 5000 जना मानिसहरूले चाहे जति खान सके अनि तिनीहरूले बाँकी रहेका टुक्राहरूद्वारा 12 डालाहरू भर्न सके।
12반주에 차고 넘치도록 가득했습니다. 처음에 7개짜리가 이렇게 변화를 일으켰습니다.
सुरुमा भएको 7वटाले यस्तो ठुलो परिवर्तन ल्यायो।
이 중간에서 안 되는 일을 되게끔 만드신 이가 누구시냐 이겁니다.
असम्भवलाई सम्भव तुल्याउनु भएका व्यक्ति नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
하나님이시거든요. 만약에 이 땅에 오시지 아니하셨더라고 한다면 똑같은 이와 같은 상황이 펼쳐졌을 때 그 5천 명 그 모인 사람들이 하루 온종일 쫄쫄 굶었겠죠.
यदि उहाँ यस पृथ्वीमा नआउनु भएको भए यो जस्तै अवस्था सृजना हुँदा त्यहाँ भेला भएका 5000 मानिसहरू दिनभरि भोकै हुने थिए। जौका 5 रोटी र 2 माछा गरी कुल 7वटाको सङ्ख्या थियो।
보리떡 5개와 물고기 2마리니까 도합 개수로는 7개입니다. 7명은 그래도 조금씩 충족할 수 있을지 몰라도 나머지 사람들은 전부 그냥 허기져서 아마 돌아갔을 것입니다.
7 जना मानिसहरूले त केही हदसम्म सन्तुष्टि पाउने थिए होलान्, तर बाँकी मानिसहरू चाहिँ भोकै रहनुपर्ने अवस्था हुने थियो।
मानौ हामीले धारण गरेको वचन शक्ति र हामीले लिएको आत्मिक भोजन बाँड्न आफ्नै क्षमताद्वारा सुसमाचार प्रचार गर्नुपर्ने भयो।
우리가 가지고 있는 이 말씀의 능력들, 우리가 가지고 있는 말씀의 양식들, 이걸 가지고 온 세상 80억 인류 인생들에게 나눠준다 한들 도대체 얼마나 나눠줄 수 있겠습니까?
यदि हामीले पृथ्वीका 8 अरब मानिसहरूलाई बाँड्ने हो भने कति नै बाँड्न सक्छौँ होला र? तर परमेश्वरले म तिमीहरूलाई सहायता गर्नेछु भन्नुभएको छ।
근데 하나님이 내가 너를 도와주리라 그랬습니다.
सहायता गर्नेछु भन्ने वचनबारे ध्यानपूर्वक सोच्नुहोला।
도와주리라고 하는 그 말씀을 잘 한번 여러분 생각해 보십시오. 내가 다 할 수 있는 일 같으면 도움받을 필요 있습니까?
यदि हामी आफैले सम्हाल्न सक्ने कुरा हो भने के हामीलाई सहयोगको खाँचो पर्छ त?
없습니까?
हामीलाई सहयोगको खाँचो पर्दैन।
도움받을 필요 없습니다.
तर यो चाहिँ हामी आफैले पुरा गर्न सक्ने कार्य होइन।
근데 절대 우리가 할 수 없는 일입니다.
तसर्थ हामीले पिता सहयोग गरिदिनुहोस्, सहयोगको खाँचो छ भनेर बिन्ती गर्नुपर्छ।
아버지 도와주십시오. 도움이 필요합니다. 이랬을 때는 이렇게 5개 물고기 2마리로 5,000명을 먹이고 12광줄이 차고 넘치도록 다시금 거두어들이는 그런 역사가 일어나고 있으니까 이 땅에 아버지 어머니 오신 이유가 부족한 우리들을 도와주기 위해서 오신 것 아니겠습니까?
त्यसपछि 5,000 जनालाई जौका 5वटा रोटी र 2वटा माछा खुवाएर उबारिएका टुक्राहरूद्वारा 12वटा डालाहरू भर्ने जस्ता चमत्कारहरू घट्नेछन्। पितामाता यस पृथ्वीमा आउनुभएको कारण नै कमजोर हामीहरूलाई सहायता गर्नको निम्ति हो नि, होइन र?
하나님께서 하셨던 이와 같은 일을 할 수 있는 인류 인생이 있겠습니까?
परमेश्वरले गर्नुभएको कार्य गर्न सक्ने मानिस कोही छ त? त्यस्तो कार्य गर्न सक्ने व्यक्ति चाहिँ परमेश्वर बाहेक अरू कोही छैन।
오직 하나님 외에는 없는 것입니다.
उहाँ सर्वशक्तिमान परमेश्वरले यस पृथ्वीमा आउनुभएर यो मण्डली स्थापना गर्नुभयो।
그 하나님이 이 땅에 오셔서 이 교회를 세워주시고 새 언약의 진리의 도를 알려주시고 하늘 어머니도 온전히 또 깨닫게 해주셔서
उहाँले हामीलाई नयाँ करारको सत्यता सिकाउनु भएर स्वर्गीय माताबारे पूर्ण महसुस गराइदिनुभयो। स्वर्गीय माताद्वारा अन्तिम मुक्तिको कार्य पूरा गरेर अनन्त स्वर्गराज्य फर्कन सक्ने गरी हाम्रो निम्ति सत्यताको बाटो खोलिदिनुभएका व्यक्ति नै को हुनुहुन्छ?
어머니 통해서 마지막 이 구원의 역사를 완수하고 영원한 천국으로 돌아올 수 있도록 이렇게 진리의 길을 열어주신 그분이 바로 누구십니까?
उहाँ नै आन साङ होङ परमेश्वर हुनुहुन्छ नि, होइन र?
안장상수와 안상홍 하나님 아니십니까? 네. 그래서 안상홍의 이 땅에 오신 이 기쁨의 소식을 다 전해야 되겠습니다.
तसर्थ हामीले आन साङ होङज्यू यस पृथ्वीमा आउनुभयो भन्ने बडो आनन्दको सुसमाचार सबै मानिसहरूलाई सुनाउनुपर्छ।
이사야 선지자는 이사야 40장에 하나님이 이 땅에 우리와 같이 계신다는 이 사실을 모두가 일어나서 사람들에게 증거하라고 일러주셨습니다.
यशैया अगमवक्ताले यशैया अध्याय 40मा परमेश्वर यस पृथ्वीमा हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई सबैले स्वर उचालेर सम्पूर्ण मानिसहरूलाई गवाही दिनुपर्छ भन्नेतर्फ जागृत गराएका छन्।
아버지 하나님, 어머니 하나님이 아니 계시고서는 결단코 방금 우리가 읽었던 요한복음 6장의 역사가 일어날 수가 없습니다.
पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्न भने हामीले भर्खरै हेरेको यूहन्ना अध्याय 6मा अभिलेखित घटनाहरू कदापि घट्न सक्दैनन्।
그래서 모든 일들은 하나님을 통해서 진행합시다.
तसर्थ सबै कार्य परमेश्वरद्वारा पूरा गरौँ,
축복도 하나님의 입술을 통해서, 전도의 능력도 하나님의 입술을 통해서, 하나님의 뜻을 중간에 변경시키면 절대 안 됩니다.
चाहे त्यो आशिष होस् अथवा प्रचारको शक्ति, ती सबै परमेश्वरबाट आउँछन्। हामीले परमेश्वरको इच्छालाई बीचमै परिवर्तन गर्नु हुँदैन।
전해주실 때 축복의 말씀을 그대로 성도들에게 다 전해주실 때 이 복음을 사마리아 땅끝까지 순식간에 이룰 수 있는 그 하나님이 우리와 함께 계십니다.
परमेश्वरको आशिषको वचन जस्ताको तस्तै इमान्दारिताका साथ सुनाउँदा यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म एकै क्षणमा प्रचार गर्न सक्नुहुने परमेश्वर हाम्रो साथमा रहनुहुन्छ। पछिल्ला दिनहरूमा मिकाको अगमबाणी अनुसार परमेश्वर स्वयंले यस पृथ्वीमा आउनुभएर सियोनमा नयाँ करार अर्थात् जीवनको व्यवस्था पुनर्स्थापन गरिदिनुभयो।
말기에 미가 선지자 예언을 따라서 친히 이 땅에 오셔서 시온에서 새 언약 생명에 잃어버렸던 율법을 다시금 반포해 주신 초림 3년, 재림 37년, 다윗 왕의 40년의 예언을 완성시키시고 올리오신 분이 바로 그리스도 안상홍 아니시겠습니까?
पहिलो आगमनको समयमा 3 वर्ष र दोस्रो आगमनको समयमा 37 वर्ष गरी दाउदको सिंहासनको 40 वर्षको अगमबाणी पूरा गर्नुभएका व्यक्ति नै ख्रीष्ट आन साङ होङज्यू हुनुहुन्छ नि, होइन र? बाइबल र अगमवक्ताहरूको सम्पूर्ण अगमबाणी अनुसार येशूज्यूको नयाँ नाउँ लिएर ख्रीष्ट आन साङ होङज्यू यस पृथ्वीमा आउनुभयो।
예수 그리스도의 이름으로 이 땅에 오신 그리스도 안상홍, 모든 성경과 선지자들의 예언을 가지고 이 땅에 오셨습니다.
यदि यहाँहरूले स्वर्गीय पिताको शिक्षा ग्रहण नगर्नु भएको भए के स्वर्गीय मातालाई चिन्न सक्नुहुन्थ्यो त?
아버지 가르침이 아니 계셨으면 어머니 어떻게 여러분들이 알아볼 수 있습니까?
यस पृथ्वीका सिद्धान्तहरूबारे सोच्नुहोस्।
이 땅에도 육의 어머니로 말미암아 육의 생명이 모든 인류 인생에게 주어지는 것처럼
शारीरिक आमाद्वारा नै सम्पूर्ण मानव जातिलाई शारीरिक जीवन दिइन्छ। त्यसै गरी आत्मिक आमा बिना कसले अनन्त आत्मिक जीवन पाउन सक्छ र?
하늘의 영원한 영의 생명이 영의 어머니로 계시지 않는데 누가 줄 거냐 이겁니다. 하늘의 것을 반영시켜서 이 땅의 것을 만들어 놓으신
परमेश्वरले पृथ्वीका कुराहरूलाई स्वर्गीय कुराहरूको नक्कल र छायाको रूपमा बनाउनुभयो।
이 성경이 누구의 말씀입니까, 여러분?
दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा कसको वचन अभिलेख गरिएको छ?
하나님을 성경에는 만왕의 왕이시요 만주의 주시라고 했습니다.
बाइबलमा परमेश्वर चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भनिएको छ।
왕의 말씀이 기록되어 있다라고 한다면 이건 바로 어명이거든.
राजाका बोलीहरू अभिलेख गरिसकेपछि ती बोलीहरू नै अध्यादेश बन्छन्। आज यहाँ आउनु अघि मैले राजाको आदेश उल्लङ्घन गर्नेले कस्तो दण्ड भोग्छ भन्ने विषयमा हेरेको थिएँ।
오늘 제가 오면서 어명을 어기는 자는 어떤 처벌을 받는가 하고 보니까 1번이 사형입니다.
पहिलो सजाय मृत्युदण्डको सजाय थियो।
2번이 재산 멸실,
दोस्रो सजाय चाहिँ सम्पत्ति जफत थियो। तेस्रो सजाय कोर्रा र निर्वासन थियो।
3번이 곤장을 얻어맞고 유배를 가는 것. 그 사람이나 그 사람의 가족들은 그 나라에서 제대로 된 어떤 생활을 할 수 없도록 되어진다고 합니다.
भनिन्छ उक्त मानिस र उसको परिवारले नै त्यो देशमा राम्ररी जीवन जिउन सक्दैनन्। यसले अध्यादेशको गम्भीरतालाई दर्शाउँछ।
어명이 그만큼 엄중하다는 것입니다.
त्यसो हो भने हामीले परमेश्वरको आदेश के गर्नुपर्छ होला?
우리도 이 어명을 어떻게 해야 됩니까?
हामीले दिनहुँ पढ्ने बाइबलका पदहरू यस प्रकार छन्।
성경 맨날 보는 마태복음 28장, 갈라디아 4장 26절, 창세기 1장 26절, 27절,
मत्ती अध्याय 28, गलाती अध्याय 4 को पद 26, उत्पत्ति अध्याय 1 को पद 26-27 र एफिसी 1 को 7।
에베소 1장 7절, 그냥 하나의 문장처럼 이렇게 보지 마시고
यी वचनहरूलाई सामान्य वाक्यको रूपमा मात्र हेर्नु हुँदैन, बरु यी आदेशहरू पालन गरेनौँ भने हाम्रो कस्तो हालत हुन्छ भनेर हामीले सोच्नुपर्छ।
이 어명을 지키지 않는다면 과연 우리는 어떻게 될까?
सर्वशक्तिमान ख्रीष्ट आन साङ होङज्यू, आज यस पृथ्वीमा आउनुभएकोमा साँच्चै धन्यवाद चढाउँदछौँ।
위대하신 그리스도 안성, 오늘 이 땅에 오심을 너무너무 감사드립니다.
यस पृथ्वीमा आउनुभएका स्वर्गीय पितालाई सन् 2024मा पनि साँच्चै धन्यवाद र महिमा चढाउँदछु।
2024년도 이 땅에 오신 아버지의 그 감탄을 감사드리고 또 이 영광을 돌리면서
यस पृथ्वीमा आउनुभएका पितालाई पुनः एकपटक हृदयदेखि नै धन्यवाद र आदर चढाउँदछु।
다시 한번 아버지 강탄을 감사드리고 인사드리고 또 아버지 어머니의 영광을 온 사마리아 땅끝까지 전할 수 있는 우리 하늘 가족들 다 되시길 바라면서 말씀을 마치도록 하겠습니다.
हाम्रा सबै स्वर्गीय परिवारहरूले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म स्वर्गीय पिता र स्वर्गीय माताको महिमा फैलाउनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।